अर्को कुरा नेपाली जनतामा धेरै खालका तपाईँको चाहिँ मैले अघि भने दलाल पूँजीवाद कसरी आयो भन्दाखेरि मैले अलिकति बताएँ त सायद तपाईँले त्यसलाई बुझ्न मतलब खोज्दै हुनुहुन्छ अथवा त्यहाँ पुग्न सक्नु भएन। कसरी आयो दलाल पूँजीवाद? अर्थतन्त्रमा मिटर ब्याजबाट आयो नि त, अर्थतन्त्रमा लघुवित्तबाट आयो, अर्थतन्त्रमा एकाधिकार रातारात तपाईँको अरबपति र खरबपतिहरूले देशको अर्थतन्त्रमा कब्जा गर्ने गरी आयो। तपाईँ हामीले हेरिराखेका छौँ नि, 2-3 वर्षमा मान्छेहरू अरबपति खरबपति भइसक्यो हेर्नुहोस् न, होइन? कसरी आयो ब्याङ्कको तपाईँको चाहिँ अरू देशहरूमा तपाईँले हेर्नुहोस् 1%, 2%, 3% छ, यहाँ तपाईँको बढेर अहिले 15-16 पुगिसक्यो हेर्नुहोस् न, होइन? शिक्षा क्षेत्रमा त्यसरी निजीकरण र व्यापारीकरण र दलाल पूँजीवाद आयो। त्यसले राम्रा पनि ल्याउँछ कुराहरू, नराम्रा पनि केही राम्रो कुरा रूपमा केही राम्रो कुरा पनि देखिन्छन्, तर त्यसले थुप्रो तपाईँको चाहिँ समस्याहरू लिएर आयो, होइन? अब नयाँ युवा पुस्तामा कसरी आयो भन्दाखेरि श्रम शक्तिलाई उनीहरू फर्किएका छन् या उनीहरू सोच्न बाध्य भएका छन्। एनसेलले तिरेकै करको कुरा गर्नुभयो भने पनि हाम्रो पार्टीले चाहेको आन्दोलनपछि मात्रै त्यो कर सम्भव भयो र त्यहीमा पनि राज्यले गडबडी गरेको छ। त्यसैले पत्रकार बन्धुहरूले बरु हामी यस्ता दर्जनौँ उदाहरणहरू दिन सक्छौँ जुन कारणले हाम्रो पार्टीको सङ्घर्षको कारणले राष्ट्रले होइन लाभ पाएको छ, जनताले राहत पाएका छन् र ठुला ठुला घातक सम्झौताहरूबाट देश जोगिएको छ, होइन? एमसिसीकै कुरा गर्नुहोस् न, हाम्रो टाउकोहरू प्रवक्ताकै टाउको फुट्यो। एउटा त यो हुन्छ र हामीले लगातार भनेका छौँ, यही साल, अर्को साल, 3 वर्ष, 4 वर्ष, 5 वर्ष अथवा कति, त्यो हाम्रो नेपाली जनता, तपाईँ आउँदै गरेको नयाँ पिँढीसँग सम्बन्धित कुरा हो। र हामीलाई विश्वास छ यो बिस्तारै एउटा राइज हुँदै गएको छ, यो माथि उठ्दै गएको छ। र मैले अघि पनि राखेँ, होइन, पहिला जो खालको एउटा यो व्यवस्थाप्रति मान्छेको विश्वास थियो र केही समय हेर्नुपर्छ भन्ने खालको देखिन्थ्यो, हामीले गर्ने तर्कमा पनि मान्छेलाई केही समय चाहिँ हेर्नुपर्छ, होइन, हतार हतार नयाँ चिजमा भन्ने कुरामा छलफलहरू थियो। तर अहिले हामी देख्छौँ बरु ढिलो भयो छिटो परिवर्तन भयो हुन्थ्यो भन्ने जनचाहना चाहिँ व्यक्त भइरहेको छ र त्यो गइरहेको छ। त्यसको लागि चाहिँ जनताको सहभागिता, जनताको एउटा जागरुकता, जागरण अरू जरुरी छ। खास गरी नयाँ पिँढीको जागरण जरुरी छ र हाम्रो पार्टी त जतिखेर पनि तयार छ र हामी त्यसको नेतृत्व गर्न पनि तयारी छौँ। एक दिन चाहिँ त्यो हुन्छ भन्ने कुरामा अब यति वर्ष अहिले तपाईँसँग त तिथिमिति तोकेर भन्ने स्थिति त भएन, तर नेपालमा आउँदो हामीले भनेको पनि छौँ, आउँदो दशक, यो दशक जो चलिरहेको छ सायद यो एउटा समाजवादी क्रान्तिको दशक चाहिँ हुनसक्छ।
क्वेसन गर्ने हो, क्वेसन गर्ने हो, क्वेसन छ।
मैले यति कुरा राखेँ, अहिले पनि हो अथवा त्यसले ठुलो आन्दोलन आँधीबेहरी चाहिँ एउटा लिएर आउँछ, जनताहरू त्योमा लागिरहेका छन्, हामी तयार छौँ। सबभन्दा बढी लड्ने अहिले लप्सीफेदीमा पनि हामी नै हो, भोलि पनि हामी नै लड्ने हो। हजारौँ युवाको प्रदर्शन हुँदैछ एमसिसीको विरुद्धमा, त्यसलाई तपाईँहरूले साथ दिनुपर्छ, यो पनि मैले त्यहाँ राखेँ भन्नुहोस् न। अब उता आउँछ महाकालीको, तपाईँले भन्नुभयो यो कुरा एकदम साँचो कुरा हो, सायद लेख्नु पनि भयो होला, नभए फेरि पनि लेख्नु पर्यो। महाकालीमा कोही पनि बोलेन, भारतले पारीबाट बाँध खडा गरेर नेपालतिर त्यसको मूलको सजाइदिँदाखेरि कोही मान्छे पनि बोले, तर झिनो स्वरले बोलेन। उल्टो तपाईँको चाहिँ होइन त्यसलाई बार्गेनिङ गर्ने, त्यसलाई लेनदेन गर्ने विषय जस्तो बनाउन खोज्यो। तर हाम्रो पार्टीले त्यहाँ सायद तपाईँहरू सबैलाई थाहा छ, लड्नु त देखाउनको लागि लड्या होइन, हामी साँच्चै लड्या। हाम्रा युवाहरू गएर त्यहाँ लड्नुभयो, रोकिएको पनि छ अहिले, सायद सुन्नुभएको होला, त्यो रोकिएको छ। हामी त सलाम गर्नुपर्छ हाम्रो दिदीबहिनीहरूलाई, पारीबाट अश्लील हरकत गर्ने इन्डियनहरूलाई वारीबाट गुलेलीले हानेर लखेटेको पनि अथवा ढुङ्गामुढा गरे, त्यो विद्रोह हो, त्यो एउटा नसहने कुरा हो नि, त्यसलाई हामीले एकदम सलाम गर्नुपर्छ। र हामी कम्युनिस्ट पार्टीको आधारभूत नीति नै हो, तर अहिले हामीले अझ जोड के दिएका छौँ भने पार्टीलाई जनतासँग जोड्नुपर्छ र नेता र कार्यकर्ता जनतासँग जोडिनुपर्छ। यो हामीले अहिले संश्लेषण गरेका छौँ र हामी लागू पनि गर्छौँ। यसको मतलब हामी जनतासँग छैनौँ भन्ने कुरा होइन, हरेक आन्दोलनमा हामी जनतासँग छौँ। चाहे तपाईँको चाहिँ सबै भन्नुहोस् न, एनसेलदेखि तपाईँ लिएर मानव तस्करदेखि लिएर जनतालाई ठगेका यो जाली तमसुकहरूदेखि लिएर होइन, विराटनगरको अनाधिकृत अफिसको कुरादेखि लिएर अप्पर कर्णालीदेखि लिएर होइन, त्यसपछि गएर अरुण तिनदेखि लिएर होइन, यहीँ तपाईँको करका कुराहरू सबैमा हाम्रो पार्टी छ। र मलाई लाग्छ त्यति चाहिँ हामीले भन्न पाउनुपर्छ।